कांगेलडाँडा विमानस्थल 2049 सालको स्थानीय निर्वाचन सम्पन्न भएपछि त्यसको सर्वे र डिजाइन गरिएको हो। तत्कालीन अवस्थामा चाहिँ तत्कालीन प्रतिनिधि सभाका मान्य सदस्य बलबहादुर केसी को पहलमा र त्यो बेला तत्कालीन नेले गाविसका गाविस अध्यक्ष रमेश बाबु थुलुङ संयोजक, कागेल गाविसका गाविस अध्यक्ष गणेशबहादुर बस्नेत सदस्य, पञ्चन गाविसका गाविस अध्यक्ष परशुराम राई सदस्य र तत्कालीन मुक्ली गाविसका गाविस अध्यक्ष सूर्यबहादुर राई सदस्य रहेको एउटा चाहिँ प्रारम्भिक निर्माण समिति गठन गरिएको हो। र यसको चाहिँ प्रारम्भमा सर्वे डिजाइन चाहिँ तत्कालीन नेपाली काङ्ग्रेसका सभापति छत्रध्वज बस्नेत, जो कागेल निवासी नै हुनुहुन्छ, उहाँको प्रस्ताव हो हैन, त्यहाँ पनि विमानस्थल बन्न सक्छ, त्यसलाई चाहिँ सर्वे गरौँ भनेर। त्यो अवस्थामा चाहिँ सगरमाथा पोल्युसन कन्ट्रोल कमिटी भन्ने चाहिँ नाम्चेमा छ, त्यसले चाहिँ सगरमाथा सफाई अभियानको काम गर्छ। त्यसको रु 15 लाख खर्च हुन नसकेको रु 15 लाख चाहिँ यो एयरपोर्ट निर्माण गर्नका लागि रकमान्तर गरेर सुरु गरिएको हो। त्यस पछाडि 2050 सालमा आएर चाहिँ अहिलेको हामी यसलाई चाहिँ टिआइए भन्छौँ, त्यतिखेर हवाई विभाग भन्ने थियो, अहिले त हवाई प्राधिकरण भएको छ। त्यस पछाडि त्यो विमानस्थललाई चाहिँ हवाई प्राधिकरणकै प्रत्यक्ष निगरानीमा र हवाई प्राधिकरणकै के अरे पैसामा हवाई प्राधिकरणले त्यसलाई चाहिँ विनियोजन गरेर नियमित रूपमा निर्माण अगाडि बढेको हो। र त्यसलाई चाहिँ 2056 सालमा आउँदा सम्पन्न गरियो। तर 56 पछाडि पनि केही समय चाहिँ जतिखेर द्वन्द्व थियो केही समय चाहिँ त्यहाँ विमान चलाइएन र 2062-63 को शान्ति प्रक्रिया पछाडि त्यसलाई नियमित गरियो। बिचमा चाहिँ 56 र 58 का बिचमा टेस्ट फ्लाइट गरेर केही समय चाहिँ उडान गरियो। पछि चाहिँ द्वन्द्वको कारणले त्यसलाई बन्द गरेर 62-63 पछाडि चाहिँ नियमित सञ्चालन गर्ने अवस्थामा आइपुगेको हो। त्यसका लागि चाहिँ जग्गादाताहरू, मुख्य जग्गादाता बलबहादुर कार्की सबभन्दा धेरै जमिन उहाँको छ। त्यस पछाडि हाम्रो रुद्र कार्की लगायतकाको परिवारको जमिन चाहिँ त्यहाँ मुख्य रूपमा परेको छ। र अहिले चाहिँ यो बिचमा चाहिँ लामो समयदेखि सो विमानस्थल बन्द छ।
यो विमानस्थल निर्माणका लागि कति रकम खर्च भएको छ?
त्यसको एक्ज्याक्ट अङ्क त मलाई थाहा छैन होइन, तर के अरे 7 करोड चान्चुन त्यतिखेरको पैसा 7 करोड चान्चुन, त्यसमा मुआब्जाको रकम के अरे बाहिर आएको छैन होइन। मुआब्जा सबैले प्राप्त गरेका छन्, त्यो विमानस्थलको जमिन पर्नेहरू सबैले मुआब्जा, सायद विमानस्थलको साइडबाट मुआब्जा प्राप्त गर्ने यो विमानस्थल पहिलो हो होइन, नभए धेरैको अझै पनि बाँकी छ। तर यसको चाहिँ सबै क्लियर गरिरहेको छ। तत्कालीन अवस्थामा 7 करोड रुपियाँ खर्च भएसम्म चाहिँ मलाई सूचना छ। र अहिले त्यो पछाडि चाहिँ हवाई प्राधिकरणले नै सबै व्यवस्थापन गर्छ र सरकारसँग भन्दा पनि प्राधिकरण भएपछि त्यसको हिसाब पहिले चाहिँ उपभोक्ता समितिमा आउँथ्यो, अहिले चाहिँ प्राधिकरण आफैले गर्ने भन्दा त्यसको हिसाब पछिल्लो चरण लिएको छैन होइन। त्यो उसैले खर्च गर्छ, नियमित प्रत्येक वर्ष उसैले विनियोजन गर्छ। र यो विमानस्थल चाहिँ तत्कालीन अवस्थामा लुक्ला विमानस्थल साह्रै क्राउडी भयो। लुक्ला विमानस्थलमा चाहिँ के छ, त्यसको सेटेलाइट विमानस्थलको रूपमा चाहिँ यसलाई विकास गर्ने, जस्तो लुक्ला बन्द भएको बेला कागेल डाँडामा फ्लाइ गर्ने र कागेल डाँडाबाट सर्ट फ्लाइ गर्ने भनेर चाहिँ यसलाई विकास गरिएको विमानस्थल हो। र अब यसलाई चाहिँ त्यही रूपमा अहिलेको सरकारले बढाउनु पर्ने। पछिल्लो चरणमा चाहिँ अब राज्य पुनर्संरचनासँगै यो विमानस्थल चाहिँ अलपत्र अवस्थामै जस्तो देखिया छ।
अब ठ्याक्कै पछिल्लो समयमा चाहिँ हवाईजहाज उड्न छोडेको कहिलेबाट?
यो चाहिँ के अरे 70 पछाडि छोड्यो, बिचमा गाउँपालिकाले पहल गऱ्यौँ, हामीले चाहिँ उडाउँछौँ भनेर एक फ्लाइट जम्मा टेस्ट फ्लाइट भयो, त्यस पछाडि फेरि बन्दको बन्दै छ भनेको 4 वर्ष यता लगभग लगभग विमानस्थल बन्दै छ होइन। तर यसलाई चाहिँ हामीले के भनेको भन्दाखेरि यसलाई विराटनगरसँग हाम्रो क्षेत्रीय के अरे प्रदेश राजधानीसँग सोलुखुम्बुलाई जोड्ने, पहिले पनि विराटनगरसँग फ्लाइट गरिरहेको थियो, विराटनगरसँग चाहिँ यसलाई जोड्नुपर्छ भन्ने चाहिँ हाम्रो ऊ हो, तर अब जोड्न सकिरहेका छैनन्। यसको आवश्यकता चाहिँ के हो भने तिनवटा कुराले यसको अत्यन्त महत्त्व छ। एउटा यो लुक्ला अति व्यस्त भयो होइन, लुक्लाको मौसम हुँदाखेरि वैकल्पिक हवाई मैदान यो हो। दोस्रो चाहिँ यो विराटनगरसँग राजधानीसँग जोड्ने सायद सोलुखुम्बु जिल्लाको, किनभने यो तल्लो बेल्टका सबै मानिसहरू खोटाङदेखिलाई सुविधा दिएको हो नि त पहिले पनि, ऐसलु खर्कदेखिका धेरै मानिसहरू विराटनगरसँग टच छन्, विराटनगरसँग यसलाई जोडेर चाहिँ विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ।